2078 देखि सुरुवात यो गरेँ। पहिला मैले यो नगर्नुभन्दा अगाडि कुनै इन्डियामा पनि गएँ। इन्डियामा जाँदा पनि दिनमा मजदुरी गर्दा अर्काको मजदुरी गरेर अर्काको दुःख गरेर त्यो कमाएको पैसाले घरलाई समेट्न सकिएन। नसकिएको कारणले फेरि आफ्नै देशमा आफ्नै ठेकदार, आफ्नै गाउँठाउँ, आफ्नै भौगोलिक रूपमा काम गरौँ, गरिबी स्थितिले भ्याउँदैन भनेर अनि ठेकदारहरूसँग पनि काम गर्न लागियो। ठेकदारहरूसँग काम गर्दा पनि खासै चाहिँ हामी लेबरहरूले हामी सोचेको प्रगति गर्न नसकेको कारणले अहिले गएर चाहिँ 2078 सालमा मैले यो सानो व्यवसाय दर्ता पनि गरेँ। दर्ता गरेर फर्म दर्ता गरेर फेरि मैले यो अब यो ठेकदारीमा लाग्दा पनि कुनै केही पनि हुनेवाला छैन, आफ्नो भविष्यमा प्रगति गर्न सकिनेवाला छैन भनेर मैले यो व्यवसायतिर सुरुवात गर्न थालेँ। अब यो चाहिँ ठिकै भइरहेछ। अहिले यो गर्दाखेरि आफूले पनि बच्चाहरूको पढाइ खर्च, आत्मनिर्भर, एउटा जीविकापार्जन भन्नसम्म केही न केही अगाडि बढ्न लागिरहेछ, नलागेको पनि छैन, अनिवार्य नै छ। त्यही भएर मैले 2078 सालमा गर्दा पहिलोचोटि मैले यो अहिले यो फलामको टन्नेल चाहिँ प्राप्त गरेको छु। तर पहिला उतिखेर मलाई रहर लाग्दा, मलाई एउटा काम गर्ने जोस जाँगर लाग्दाखेरि एउटा काठका भाँडा रोकेर प्लास्टिक ओछ्याएर माथि त्यो प्लास्टिकभित्र मैले गोलभेडा खेती तरकारी उत्पादन गर्न थालेँ। त्यहाँबाट उत्पादन गर्दा मलाई राम्रै भयो, भनौँ एक 10-15 हजार जति भनौँ पहिलोचोटि मैले आम्दानी लिन थालेँ। त्यो लिँदाखेरि अब त यो राम्रै लाग्छ, किनभने आफूले पनि खान पायो, अब बेचेर चाहिँ बालबच्चालाई चाहिँ आम्दानी पनि गर्न सकिने खालको लाग्दाखेरि मैले त्यो जग चाहिँ छोडिनँ। अनि यो गर्दा राम्रो हुनेछ भन्ने खालको लागेर मैले ठेकापट्टा कुनै गाउँको अरू कुनै पनि नलागेर म आफ्नै निरन्तरता, आफ्नो मिहिनेतको फल चाहिँ प्रगति हुन्छ भन्ने खालको लागेर मैले यो उसमा गोलभेडा खेती, तरकारी खेती जुनसुकै पनि गर्न थालेँ। थालिसकेपछि हुँदा हुँदा अहिले अब चाहिँ यो स्कुलमा, संस्थामा भनौँ एक किसिमले संस्थामा दिवा खाजा कार्यक्रम अन्तर्गत एउटा पढिरहेको थियो। तरकारी भेन्डरहरू ठाउँ ठाउँमा आफ्नो आफ्नो विद्यालयमा, आफ्नो गाउँठाउँको विद्यालयमा आफ्नो गाउँठाउँको कृषकको तरकारी फलाएको चाहिँ त्यहाँ उपलब्ध गर्ने भन्ने एउटा सरकारले पनि निर्णय पालिकामा बुझाएको रहेछ। त्यही अन्तर्गतमा जसले पेसा गरेको छ, जसको फर्म दर्ता छ, उसले नै त्यहाँ तरकारी उपलब्ध गर्ने भन्ने हुँदाखेरि मैले फर्म दर्ता गरेको मेरै थियो नि। त्यही भएर मैले त्यो तरकारी स्कुलमा दिन पनि दैनिकको रूपमा 150 रुपियाँ होस् अर्थात् 300 रुपियाँ भए पनि मैले निरन्तरता स्कुलमा पनि लगाउन पाएँ। र फेरि अर्को गएर के हुन्छ भने कृषकहरूले सबैलाई चाहेको हुँदो रहेछ। अब यस्तै गएर बिउ बेर्नाहरू पनि मैले उत्पादन गरेर बिक्री गर्न पनि थालेँ, अनि त्यहाँबाट पनि आम्दानी लिन सकियो। र अर्को यो गोलभेडा खेती गर्दाखेरि यो बाह्रै मासमा गर्न सकिने रहेछ। बाह्रै मासमा गर्दाखेरि यो हेर्नुहोस्, यो पुसको महिना हो। पुसको महिनामा यहाँ धेरै जाडो, 0 डिग्रीमा जाडो पुग्ने ठाउँ हो। तर हेरिराख्नुहोस्, अब यो पनि फलिराखेको छ। यो सिर्जना जातको टमाटर हो, जति पनि हिउँद बर्खाइ पनि फलाउन सकिने कुरा हुन्छ। यसै गरेर यो सिर्जना जातको टमाटर कुन जातको फल्छ त्यो परीक्षण गरेर मान्छेले लगाउँदाखेरिमा सबै कुराहरूमा आम्दानी। फेरि अब उस्तै गएर हरियो सागपातमा पनि रायो पनि पटक पटकमा हिउँदो सिजनमा, बर्खा सिजनमा पनि लगाउन सकिँदो रहेछ। लगाउन सकिने अनुभव भयो हामीले काम गर्दाखेरि। त्यही भएर हामी हिउँद बर्खाइ पनि, हिउँदो पनि बर्खा पनि निरन्तरता हामी साग तरकारीहरू यो बजारमा पनि बिक्री गर्न पायौँ। बजारमा अहिले मान्छे बजार छैन भन्छन्, के अरे बजार त तरकारी पुगाउन सकिएको छैन। तरकारी जति फलानी कट्टो रहेछ। मान्छेले यसैमा जीविकापार्जन गर्नको लागि सकेसम्म सबैले लाग्दा नि राम्रो हुन्छ, बेरोजगारी मान्छेले। त्यति होइन, अब म आफ्नै व्यक्तिगत हिसाबले गर्दाखेरि मैले अहिले 7 साल जति भयो, करिब करिब वर्षेनी 1,20,000 जति त मैले आम्दानी लिने गरेको छु। र अब त्योभन्दा बाँकी बढाउनको लागि व्यवसायतिर बढिराखेको पनि छु। इन्डियामा अर्काको दबाब, अर्काको जवाब, अर्काको सवाल खाएर यो फाइदा छैन। आफ्नै जन्मभूमि, आफ्नै नेपालमा चाहिँ आफ्नै गाउँठाउँमा केही गर्दाखेरिमा राम्रो हुन्छ। भोलि आफू यति आफू मरेर गए पनि एउटा यो आफ्नो बनाएको यो चाहिँ बनावटी चाहिँ सबैले देख्न पाओस् र आफ्नो प्रगति बन्दै जाओस् भन्ने खालले मैले त्यस्तै सोच भएर म इन्डियाको पनि चाहना आएन, विदेशको पनि चाहना आएन, आफ्नै देशमा केही गर्नुपर्छ भनेर म यसरी।